हेलो, गुड मर्निङ, नमस्ते। बाहिर त घाम पुरा टन्टन्डी छ। अनि आज चाहिँ अब माथि पूजाहरू गरेर आएर सिधै किचनमा आएर हिजो बेलुका अलिक थुक्पा बनाएर खाएको थियो, त्यहाँदेखि थुक्पा उफ्रिरहेको थियो। त्यहाँदेखि बिहान यो त्यसै चाउमिन बनाइवरी खाउँ भनेको बिहान चाहिँ आज यही खानु थालेको। अब पोस्ट गरेको, रानी फुट्यो पो। ल त है, अब खानु पर्यो अब। हवस् त, लिए अब। हवस् त, अब खाइहाल्नु पर्यो। त्यहाँदेखि भेटौँला तपाईँहरूसँग। हवस् त। ल त, अब चारो हाल्नु। अहिले पनि फेरि अन गरेको थिएँ कि अफ पो भएछ फेरि। ल त। चामल च्याक्लाहरू। ल त। ल त। बाहिर आइज कि। ल, आइज। बाहिर खेल्न सक्छिन। भात अलिक दिनु पर्यो। फेरि, फेरि यता आइज। हैस, हैस, चल। हैस, जा, जा, हैस, चल। ल त यिनीहरू अब बाहिर चर्छ एकछिन।
खोर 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 खोर। अब ल, अब भयो, जाऊ, सब भित्र जाऊ, सब भित्र, भित्र जाऊ, जाऊ जाऊ, सब भित्र छैन, जाऊ भित्र। अब भयो, अब चारो खाऊ। बिहानको ड्युटी पनि भयो। ल त, बिहान रेगुलर ड्युटी चाहिँ सक्यो मेरो। कुकुरहरूलाई पनि दिइरहेछ। उफ, त्यो त गरमले त्यहाँ बसिरहेको छ। ऊ अहिले आएर खान्छ फेरि। सापहरू उस्तै छ, आम्मामा यहाँ त। ल त, आम्मामा, कस्तो गरम हो बाहिर त। थत्तेरिका, सक्दैन गरमले नि। फ्यान चलायो बस्यो नि त। यस्तो छ नि आमा, पुरा गरम। घाम यस्तो लागेछ कि आम्मामा, यी खोर्सानी सुकाएँ, अचार सुकाएँ, यो मासु अलिकति रहेछ, फ्रिजमा रहेछ कि, यही सिला गरेर सुकाइदिएको नि। यो मासु खाने होइन म। आन्टीहरू आएर खान्छ, यो सुकाइदिइराखेको बरु सिला गरेर। पछि उनीहरू आएर सुक्खा मासु चाहिँ मजाले खाओस् न बरु। यस्तो पारेर सुकाइदिएको। गरम, पुरा गरम, आम्मामा, थत्तेरिका। सक्दैन, फेरि भित्रै पस्नुपर्छ नि त। हुँदा हुँदैन रहेछ पुरै। हो, आज चाहिँ एकदम सादा मुसुरी दाल बनाएँ। मुसुरी दाल अन्त यो मुन्टाको सब्जी, मुन्टाको सब्जी बनाएँ। अन्त मासु त खानु सक्दैन, यस्तो डल्लो डल्लो मासु रहेछ। अन्त यो चाहिँ बोइल गरिराखेको, सानो एक पिस चाहिँ खान्छु बरु काटेर। यस्तै खानु हुँदैन के बेसी हो। अब खाना खानुपर्छ होला। आजको खाना त्यो अघि पर्क बोइल गरेको त यति हो, सानो दुई पिस मात्रै हो। त्यहीसँग अन्त पापड, प्याज, डल्ले खोर्सानी, मुन्टाको सब्जी, दाल, मुसुरी दाल हो यो, अन्त यो दही। आज यति खानु पर्यो, यतिसँग। अब खाना सुरु गर्नु पर्यो। हस् त, ल्याएँ।
हो, सब्जी नै खान्छु बरु। मजा भयो। ल। ल त, खाना पनि खायो अब।